डिलीरामजी, हार्दिक स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
यो जेनजी विद्रोह पश्चात चाहिँ गुमनाम हुनुभएका हाम्रा केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्रीले आज खुलासा गर्नुभएको छ, मलाई त्यो बेला 5 मिनट मात्रै ढिलो भएको भएदेखि मलाई मार्नलाई मान्छेहरू आउँदै रहेछन्, मलाई मार्ने योजना बनेको रहेछ भनेर ओलीजीले आज सार्वजनिक गर्नुभएको छ क्या दिल्लीजी।
यो त यस्तो हो नि त, अयोग्य, असक्षम, नालायक, तेस्रो लिङ्गी भन्छन् होला होइन, हिजडा, नपुंसके, यस्ता कुख्यात चाहिँ देशद्रोहीहरूले चाहिँ कुनै पनि देशमा शासन गरे भने शासकै असुरक्षित हुँदा रहेछन् भने होइन। भनेपछि जनताको अवस्था के रहेछ भनेको अयोग्यहरूले शासन गरेको मुलुकमा शासक नै तपाईँको चाहिँ सुरक्षित हुँदैन। 5 मिनट मात्रै भइदिए भए मलाई मार्थे भनेपछि जनता साधारण तपाईँ हाम्रो अवस्था के रहेछ, कसरी बाँचेका रहेछौँ हामी? यो एउटा चाहिँ अयोग्यले गर्दा। यो मात्रै यस्ता यस्ता अयोग्यता चाहिँ तपाईँको हरेक दलमा छन्।
होइन, साँच्चै हो, केपी ओलीले भनेको सत्य हो?
आक्रोशित जनताले मार्थे पनि होला नि, बाँचेर के अर्थ र देशलाई त्यो सोध्नु न, योगदान के दिन्थिस् है अपुत्रा भनेर सोध्नु न हरामीलाई। के बोलेको त्यो बोल्ने कुरो बोले हो
होइन त कस्तो के होला, उहाँलाई आएको सूचना होला नि त्यो त।
होइन? सूचना कस्तो सूचना?
5 मिनट ढिलो भएको भए मेरो ज्यान खतरामा भन्नुभयो क्या उहाँले।
अनि बाँचेर के गर्छ अरे सोधिदिनु न, योगदान के दिन्छस् तैँले भनेर सोध्नुहोस् त। भ्रष्टाचारीको नायक हो यो, कुख्यात चाहिँ तपाईँको चाहिँ अपराधीको चाहिँ तपाईँको चाहिँ संरक्षक हो यो खड्गे ओली। 5 मिनट ढिलो भए मर्थे अरे के बोले? तीबाट प्रमाणित भएन। अयोग्यताको चाहिँ प्रमाणपत्र दिनु पर्यो कसैले? आफू मुलुकको कार्यकारी प्रधानमन्त्री भएर त्यो बोल्ने कुरा हो? यदि त उनले सूचना पाएका थिएनन् त बोल्नु हुँदैन थियो। के बोल्ने के नबोल्ने नै थाहा छैन। अन्न खाने त यसरी बोल्दैन। मलाई त
होइन, उनले भनिसके मलाई चाहिँ सुरक्षामा चाहिँ विश्वास थियो, तर सुरक्षाकर्मीले पनि हामी सक्दैनौँ भन्दै अरे क्या।
सक्ने गरेको चाहिँ बनाउनु पर्थ्यो नि त, बनाउनु पर्दैन थियो।
कसरी बनाउने उनले?
किन नबनाउने? आफूले चाहिँ शासन गरेको राष्ट्रमा, देशमा होइन, परराष्ट्र नीति कस्तो हुनुपर्छ, शिक्षा नीति कस्तो हुनुपर्छ, हो, सामाजिक चाहिँ सुरक्षा कस्तो गर्नुपर्छ, सेनालाई चाहिँ कसरी चाहिँ चलायमान बनाउनुपर्छ, सुरक्षा अङ्गलाई कसरी चाहिँ राख्नु, त्यति पनि थाहा छैन। के केरा खाना बसिहाल्यो प्रधानमन्त्रीको कुर्सीमा, थुकिदिनु र मुखा थुक्क के बोले आयो भनेर।
होइन, उहाँको ज्यान खतरामा पर्यो क्या केपी ओली हो।
होइन भने प्रधानमन्त्री बहालवाला प्रधानमन्त्रीको 5 मिनटमा त ढिलो भयो, ज्यान जोखिममा थियो, मलाई मार्थे भनेपछि तपाईँ हाम्रो चाहिँ केही कुनै मूल्य छैन। यसको जवाफ दिन सक्छ अरे खड्गेले? यो त के भएको थाहा छ? बुटन चौधरीको रगत पिया छ यसले है। बुटन चौधरी भन्ने
बुटन चौधरी भनेको
झापामा सामान्य चाहिँ एउटा गरिब चाहिँ तपाईँको चाहिँ त्यो बेला 4 बिघा भनेको थियो कि है, ती बुटन चौधरी हुन् कि थारू, यिनीहरू चाहिँ त्यो वर्ग सङ्घर्ष भन्दै चाहिँ टाउको काट्दै हिँडेको थिए नि त, टक्कै चाहिँ गर्दन छिनाएछन् होइन। गर्दन छिनाएर चाहिँ त्यो खसी बोका काट्दाखेरि चाहिँ त्यो रक्त यसो अँजोलीमा थापिन्छ नि, हो त्यसरी अँजोलीमा थापेर यिनीहरू चाहिँ सामन्तीहरूको रगत पिउँदा क्रान्तिकारीहरूलाई चाहिँ थप ऊर्जा चाहिँ प्राप्त हुन्छ भनेर यसरी रगत पिएको यस्ताको बुद्धि हुन्छ।
होइन, केपी ओलीले त पिएनन्, उनी त कहाँ थिए?
ए बाबा, सङ्गत गुणाको बुद्धि बिउ गुणाको फल, सङ्गत गुणाको बुद्धि। अनि यस्ताका पछि लागा र जनता लागा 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 है, अझै अझै ओलीबा ओलीबा भन्दै हिँड।
सुन्नु न, ओलीबा भन्दा पनि उहाँ अहिले निस्किसकेपछि त निकै लोकप्रिय उहाँका पार्टीका कार्यकर्ताहरू होइन, अहिले त फेरि सार्वजनिक रूपमा लोकप्रियता बढ्न थाल्यो त ओलीजीको। के हो यो?
त्यो कृत्रिम हो। लोकप्रिय थिए भनेदेखि भाग्नु पर्थ्यो, भाग्नु पर्थ्यो।
यत्रा कार्यकर्ता रहेछन् त।
भएर के गर्नु, परे बेला कोही पनि काम लाग्दैन, जति बेला चाहिने हो नि कोही पनि काम लाग्दैन।
अब एउटा कुरो चाहिँ यहाँले भनिदिनु पर्यो, ओलीजीले भन्नुभएको छ कि मैले भ्रष्टाचार गर्न नदिँदा चाहिँ यो स्थिति आयो भन्नुभयो क्या उहाँले, त्यो कति सत्य छ?
अब यो मलाई बोल्न बाध्य नबनाउनु। ओलीका कुरा र बन्डाडेका गुला उस्तै हुन्। मलाई यस्ता चाहिँ तपाईँको चाहिँ नि कपुत व्यक्तिका बारेमा धेरै मलाई प्रश्न नगर्नुहोस्।
होइन, त्यो भनेर पनि कहाँ पाइयो र? चार चारचोटि प्रधानमन्त्री भइसकेकामा
5पल्ट भयो कि फरक पर्छ, 6चोटि भयो नि
एमाले जस्तो चाहिँ अहिलेको चाहिँ मुख्य दलको चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँको कुरालाई किन अब यसरी उडाउने? केही न केही सत्य पनि हुनसक्छ नि।
कहाँबाट सत्य हुन्छ? त्यो त जनतालाई भन्नु पर्थ्यो नि त। जनतालाई केही कुरो चाहिँ भनेको छ।
होइन, भ्रष्टाचार गर्न दिन्न भनेर त उहाँले त सार्वजनिक प्रतिबद्धता व्यक्त।
छाला तार्न जनताले धेरै प्याप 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 गर्दै खड्के हिँड्यो भने जनताले छाला तार्दा त्यो भ्रिकुट के अरे त्यो गिरिबन्धुको चाहिँ फाइल खुल्दैछ भन्ने सुन्दैछु।
या त्यो पनि वाइट बडीको सुन्दैछु, उसैका पालामा उसैको चाहिँ गृहमन्त्रीको चाहिँ छोराले चाहिँ तपाईँको चाहिँ त्यो निर्मला पन्तलाई तपाईँको चाहिँ बलात्कार गरेर मारेको होइन?
हो कि होइन? छानबिनकै विषय छ त्यो।
बोत्राको चाहिँ तपाईँ के छानबिन गर्नुहुन्छ? सत्य नै त्यही हो। त्यो बेलाको चाहिँ त्यो को थियो त्यहाँ एसपी, त्यसको छोरा चाहिँ गृहमन्त्री त्यो बादलको छोराले चाहिँ त्यो गरे होइन कुकर्म। अनि 12 वर्षपछि पनि अपराधी पत्ता लाग्छ भने यही अपत्रो होइन? यसका पो छोराछोरी छैन, दया माया करुणा भन्ने केही पनि छैन, अरूका त छन् नि। अहिले केही पनि गर्नु पर्दैन, को को हुन् भन्ने कुरो छ नि, त्यही चाहिँ तपाईँको चाहिँ निर्मला पन्तको आमा छ नि जुन ल्याएर चाहिँ तपाईँको चाहिँ महिला प्रहरी चाहिँ अगाडि राखेर छ नि, दुई कोर्रा हान्नु त सबै बक्छ त्यसले। छोरीको मृत्यु चाहिँ त्यसले चाहिँ पैसामा चाहिँ खरिद के अरे ऊ सट्टापट्टा गरेकी छ।
होइन, त्यो सबै ठिकै छ, तर
होइन, ठिक बेठिकको कुरो होइन नि त। प्रधानमन्त्री भइसकेपछि जवाफ चाहिँ त जिम्मेवारी त चाहिँ तपाईँको लिनुपर्छ पर्दैन?
भ्रष्टाचार गर्न दिइन भन्नुभयो क्या ओलीजीले, भनिराख्नु भएको छ।
ए बाबा भनेर के हुन्छ भने उसका पालामा जस्तो चाहिँ वैदेशिक ऋण र भ्रष्टाचार गिरिजाका पालामा पनि भएको थिएन।
अनि सुखी नेपाली समृद्ध नेपालको कुरो छ दिल्लीजी।
होइन, त्यो त कुरो र कुलो त्यस्तै हो, जता लगे पनि त्यतै जान्छ।
होइन, केपी ओलीको पालामा सबैभन्दा धेरै भ्रष्टाचार भयो भन्ने लाग्छ तपाईँलाई?
ल केही पनि गर्नु पर्दैन। उसको रिसेप्सनिस्ट
कसको रिसेसन?
ओलीको खड्केको रिसेप्सनिस्टको मात्रै ल छानबिन गरौँ त, उसको परेन। ल सालाको गर्न सक्छ अरे चुतियाले? र तपाईँको चाहिँ गर्लफ्रेन्डलाई उता रोज भिलेजमा चाहिँ नि घर गिफ्ट दिएको छ यार, के कुरो गरे त्यो होइन, सालोको गर्लफ्रेन्ड
उसको केपी ओलीको गर्लफ्रेन्ड? ए
त्यो सालो कि को त्यो राजेश बज्राचार्य भन्ने
त्यो त सालीको छोरो भन्ने छ।
चाहे जो होस् न, ल त्यसको पनि परेन। उसको गर्लफ्रेन्ड उर्फ सालीको ऊ त्यो रोज भिलेजमा त्यो 2.5-3 करोड कतिमा किनेर राखिदिएको छ त्यहाँ। ल त्यही सम्पत्तिको स्रोत त्यहाँबाट छानबिन गर।
होइन, सत्य कुरो हो यो।
गलत कुरो किन बोल्नु मैले?
होइन, युलियन्स चाहिँ जसले जल्दाखेरि त के अरे आर्जुको त लगानी केही पनि रहेन रहेछ, यस्तो त होइन नि यो।
के अरे
युलियन्स स्कुल जलाए तर लगानी त आर्जुको केही पनि रहेन रहेछ त्यहाँ।
होइन, आर्जुको लगानी थियो थिएन भन्ने कुरो मलाई सरकारको विषय नै भएन। जल्नु हुँदैन थियो, जलाउनु हुँदैन थियो। यो कुरोमा चाहिँ म प्रश्न छु है। जस्तै ओलीको घर जलायो नि, दमकको पनि यहाँको पनि,
उनको त चारवटा घर जल्यो नि केपी ओलीको।
त्यही त म त्यो पनि मैले ठिक भनिरहेको छैन है। यदि उनले चाहिँ नि तपाईँको अवैधानिक वैधता यिनको केही पनि छैन होइन, त्यसको पनि छानबिन गरौँ। जस्तो चाहिँ तपाईँको सूर्यविनायक नगरपालिकाको कुनै वडा होला नि त, ओलीको चाहिँ त्यो घरमा नजलाइकन त्यसलाई राष्ट्रियकरण गरेर वडा कार्यालय चलाउन पनि त सकिन्थ्यो, एउटा पुस्तकालय राख्न सकिन्थ्यो, एउटा चाहिँ तपाईँको सामुदायिक अस्पताल राख्न सकिन्थ्यो नि त। जलाउनु चाहिँ हुँदैन थियो। त्यो जलाउने कुरोमा त म कहाँ ठिक हो भन्दै भन्दिनँ नि। ल दमकमै भन्छन् मलाई साथीभाइहरूले, मेरै पनि साथी हुन् होइन, त्यो गोविन्द थापाको चाहिँ तपाईँको छानबिन गर्न सक्छन् अरे, त्यहीँबाट खोज्नु नि त। ल स्रोत
नेकपा एमालेका केन्द्रीय सदस्य।
केन्द्रीय हुन् कि तपाईँको चाहिँ सेन्द्रीय हुन्, मलाई के सरोकार? त्यो रिसेप्सनिस्टको मात्रै गरौँ त, ल चेक जाँच छानबिन गरौँ त। म त राज्यलाई सूचना दिइरहेको छु, राज्यलाई मैले सूचना दिएको, रिसेप्सनिस्टको चाहिँ गर्छन् रे ओलीको रिसेप्सनिस्टको छानबिन गर्ने ल्याकत छ? ठुला कुरा गर्ने हाम्रो अगाडि।
होइन, अब
उनी 9 महिना गृहमन्त्री हुँदा तपाईँले अझै अझै राम्रोसँगले याद गरिराख्नु भएको छैन है। 9 महिना गृहमन्त्री हुँदाखेरि तपाईँको चाहिँ रिसेप्सनमा कसलाई जागिर खुवाएको थियो केही थाहा छ?
केपी ओलीले 9 महिना गृह 51 सालमा मनमोहनको क्याबिनेटमा होइन ओली गृहमन्त्री थिए।
गृहमन्त्री पहिले 51 सालमा थिए। अन्त फोन उठाउने रिसेप्सनिस्ट कसलाई राखेको थियो केही थाहा छ?
थाहा छैन, रिसेप्सनिस्ट भनिराख्नु भएको छ।
दमकमा चाहिँ जग्गा दिएको थिए भण्डारीहरूले खड्गेलाई, अनि त्यसको गुण तिर्नको लागि रिसेप्सनमा जागिर दिएको थियो त्यो इन्द्र भण्डारी भन्नेलाई।
कसलाई?
मेची पुस्तक दमक थाहा छ नि हो। अनि त्यो गृहमन्त्री हुँदाखेरिको चाहिँ त्यो बेलादेखिको अहिलेसम्म चाहिँ यिनीहरूको त्यो आन्द्रो चाहिँ टाँसिया टाँसियै छ, कुरा बुझ्नु भएन। र त्यसैको चाहिँ त्यहीँबाट सुरु गरौँ त, छानबिन ल गरौँ त, गर्ने हो। अनि त्यो जग्गा दिए बापत त्यो रिसेप्सनिस्टमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जागिर दिएको, अब फोन आउन साथ चाहिँ गृहमन्त्रीले उठाउने कुरो भएन, त्यही इन्द्र भण्डारीले उठाउँथ्यो। अनि कहाँ कहाँ के के माफिया तस्कर आएदेखि त्यो बेलादेखिको सङ्गत हो यो भण्डारीको। ल गरौँ त छानबिन।
छानबिन गरौँ न।
भनेपछि ओलीजीले म चाहिँ एकदमै भ्रष्टाचार गर्न दिन्न भन्ने कुरा
ए त्यतिर जाँदैन जाँदैन, मैले यति जुन भने नि अरू पनि धेरै छन्।
त्यो सुन्ने बित्तिकै टाउको दुखिहाल्छ तपाईँको, पारो कनपारो तात्छ।
अरू पनि मैले मुख्य मुख्य के भने उनका नजिक वरिपरि विष्णु रिमालको त हिसाब मर्दैन, हात पर्दैन है, धेरै छन् के मुलुकभरि। राधाकृष्ण मैनालीकै अन्तर्वार्ता सुन्नु न, महाकाली चाहिँ तपाईँको बेचेको चाहिँ तपाईँको पुरस्कार पाएदेखि खड्गौलीको चाहिँ तपाईँ आनी बानी आचरण चाहिँ हेर्नुहोस् न।
एकदमै दिल्लीजी सुन्नु न एउटा कुरा भन्नु, उनको 4वटा घर जल्यो अहिले केपी ओलीको होइन, पहाडको जन्मघर जल्यो, त्यस पछाडि चाहिँ उनका पिताजीहरू भाइहरू बस्ने
अब यस्तै प्याउ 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 गर्दै हिँड्न थाल्यो भने खड्गौलीले जिउँदै जलाउन नै जनताले जलाउला नै, धेरै थुतुरु थुतुरु चलाउने होइन, धेरै प्यार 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 गर्ने होइन।
होइन, त्यो कुरो छोड्नुहोस्। त सुन्नु न, केपी ओलीको पहिला चाहिँ कहाँ थियो घर?
तेह्र
तेह्रथुमदेखि दमकमा घर, दोस्रो घर उनको दमक।
दमको त अलिक पछि हो, सणामतीबाट नागरिकता ल्यायो नि त। सणामती गाउँ पञ्चायत वडा नम्बर 8बाट नागरिकता ल्यायो। अब अहिले कतिवटा छ खड्गेसँग मलाई थाहा छैन।
केपी ओलीजीको नागरिकता शरणामतीबाट हो, झापा शरणामती।
हो झापा हो, त्यही ठेगाना छ।
कसरी थाहा पाउनुभयो तपाईँले? सत्य कुरो हो यो?
अनि असत्य भए त अनि मैले किन बोल्नु? अब अहिले त सणामतीलाई के कन्काई नगरपालिकामा मर्ज गरे कि के गरेर थाहा भएन होइन।
हजुर।
उनको नागरिकतामा चाहिँ त्यही हो, सणामती गाउँ पञ्चायत वडा नम्बर 8 हो या 3 हो, तर जे सणामती चाहिँ सणामती नै हो।
ओलीजीको दमकको घर चाहिँ कसरी बन्यो? त्यो बेला उनी त मन्त्री भइसकेका थिएनन् होला होइन?
अनि यस्तो नि त, मन्त्री भएको छैनन्, भण्डारीले जग्गा दिए हो, त्यही रिसेप्सनिस्टको बुवाले दिया हो।
कुन भण्डारीले? ए अँ
यो त चाकडी बाजको त कमी छैन, मण्डली हुन् फेरि तपाईँको पृष्ठभूमि चाहिँ मण्डले। अनि यो तिनफुकेका सन्तानहरूको पनि बडा राम्रो छ कि, तिनफुकेको उहीँ पर्छन् यिनीहरू पनि। भनेको त्यो दीक्षित भन्ने एउटा ललितपुरतिर छ कि, यिनीहरू कहिल्यै पनि सत्ताको चाहिँ विरोध कहिले पनि गर्दैन।
हो
जो सत्तामा छ नि, शासन सत्तामा एकदम साउखुल्लै हुने मण्डलीको चरित्र यिनीहरूले देखाए।
हजुर।
अब परिवर्तन भयो भनिएको छ, ओलीले टिकट पाए, अनि चाकडी गर्नु परेन, चाकडी बाज
भण्डारीहरूले जग्गा दिए अनि घर बनायो ओलीले।
घर बनाइहाल्छ नि। तपाईँको चाहिँ अब उम्मेदवार छ, भोलि जित्यो भनेदेखि केही बेनिफिट हुन्छ भन्ने चाहिँ हुन्छ नि, त्यो आउरे बाउरे ती सबैको लिस्ट चाहियो भने दिइहाल्नु होला। मोहन दाईदेखि लिएर मदन दाईसम्मको कसका नाम पर्छन् होइन। अब यो किन छुचो हुनु भएको त्यही हो, भएको त्यही हो।
ल ठिक छ, यसो गरौँ।
त्यो गरे बापत
ओली दमकमा आउँदाखेरि उनीसित घर थिएन,
सडक छापसँग कहाँबाट सडक छाप हौ अनुहार त्यति बेलाको चाहिँ त्यो फोटो तस्बिर त अहिले सामाजिक सञ्जालमा देखिन्छ त।
ठिकै छ, अब मान्छेले गर्दै जाँदा हुने कुरो भयो,
गर्दै जाँदा होइन, अपराध गरेर जेल परेको मान्छे हो कि प्रजातन्त्रका लागि लोकतन्त्रका लागि भन्छ नि। नभन्नु भयो,
ठिक छ। अब यो जुन चाहिँ जेनजी विद्रोहमा मान्छे जसरी मारिए नि, त्यो बेला ओली नै प्रधानमन्त्री थिए। अब यो छानबिन गर्ने, उनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भनेर चाहिँ एकदमै चाहिँ सशक्त माग उठिराखेको छ। यो चाहिँ पासपोर्ट रोक्काको कुरा पनि आइरहेको छ। के छ ओलीजीलाई अब राज्यले नियन्त्रणमा लिन सक्छ?
म चाहिँ पत्याउँदिनँ। किनभने यी पुराना हरामी जो छन् नि, यी पुराना हरामी भन्दा यी अहिलेका नयाँ जो छन् नि शासन सत्तामा, यी झन् महाहरामी हुन्। सुन्नुहोस् है,
होइन, तपाईँ के हो, कसैलाई पनि राम्रो देख्नुहुन्न, तपाईँको आँखामा के छ यस्तो?
होइन तपाईँ होइन, मैले चाहिँ नि सन्दुक रोहितको बारेमा आजभन्दा चाहिँ तपाईँको 10 वर्ष अगाडि भन्दा गाली खुब खान्थेँ, बारबाराको त प्रेसिडेन्ट उही रहेछ भने अहिले बल्ल जनताले बुझ्दैछन्। यो ट्यापे, यो भनेको चाहिँ मेयर बनाउँदो ट्यापे चाहिँ उम्मेदवारी दिने बित्तिकै उसलाई कुन कुन मिडियाले चाहिँ तपाईँको चाहिँ प्रमोट गरिरहेको छ मलाई थाहा भइगयो, यो कहीँबाट परिचालित हो।
हजुर,
त्यो बेला नि गाली खाएँ, अब अहिले अलिअलि बुझ्दैछ। तर अर्को तुलनामा यो ट्यापेन्द्र छ नि जुन मेयर बनाउँदो, यो चाहिँ अलिक ठिक रहेछ है केटो।
किन रहेछ त्यो बताउनु?
अरूले चाहिँ अब यति वर्षभित्रमा यो गर्छौँ, यति वर्षभित्र त्यो गर्छौँ, यो विकासका चाहिँ योजना के के गर्छौँ भन्छन्, पुरा त गरेन। यसले चाहिँ बोलेको चाहिँ ट्यापेले ठ्याक्कै पुर्यायो, सिंहदरबार जलाउँछु भन्छ, जलाएरै छाड। हेर्नु त, बोलेको त ठ्याक्कै पुर्याउने रहेछ।
होइन, काठमाडौँको मेयरलाई त्यसो भनिदिने तपाईँ यार।
कसो भनिदिने छ, जलाउँछु तपाईँले भने होइन, मैले भने होइन, ट्यापेले नि भने हो, जलायो जलायो नि त।
होइन, त्यो त आन्दोलन भयो, आन्दोलनको क्रममा संयोग पर्यो, त्यस्तो पनि भन्न सकिन्छ नि त।
अनि त्यो जेल फुटाउनु भनेर चाहिँ पहिले नै सेटिङमा त्यो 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 एउटा छ नि, अर्को चाहिँ त्यो हरामी तपाईँलाई थाहा छ कि छैन, त्यो मनिष झा भन्ने एउटा चाहिँ नि सांसद भनाउँदछ, त्यो हरामी चाहिँ त्यो नाकाबन्दीको बेलामा
यसो न यसो जी भनौँ न, मनिषजी भनौँ न,
कहाँको मनिष, के को मनिषजी, मान्छेलाई जी भन्ने हो नि, देशद्रोही पनि मान्छे हो। त्यो देशद्रोहीले पानी बसेर वारी ढुङ्गा हान्थ्यो कि।
कहाँ मनिष झाले ढुङ्गा हान्थ्यो
अनि तपाईँलाई थाहै रहेनछ, त्यो गर्वका साथ चाहिँ त्यो कान्तिपुर भन्छन् होइन, कतिपयले धोतीपुर भन्छन्, त्यो मिडिया जुन छ नि त्यहाँ गर्वका साथ भनेको छ, पहाडले चाहिँ मधेसलाई गरेको विभेदको अन्त्य गरोस्, क्षमा यातना मागोस्, नाकाबन्दी मैले गरेको म क्षमा यातना माग्छु म भन्छ। भने को हो त यो, कसले चलाएको पात्र हो यो?
होइन?
जेल फट्न जाने त यसले गर्दाखेरि कति चाहिँ कैदीबन्दी फरार भए। अनि होइन म त यहाँ त्यहाँ स्पष्टीकरण पो दिन्छ गाँठे। एउटा सहकारीको ठगीको आरोपमा चाहिँ तपाईँको चाहिँ पूर्वपक्षमा बसेको ठगलाई निकाल्न जाने भने चाहिँ यो कतिको ठग हो, यो महाठग होइन। जसरी आए त्यसरी जान्छन् हो नि।
मनिष झा, मनिष झा
यो त ठुलो देशद्रोही हो यो।
यत्रो विद्वान माननीयका रूपमा परिचित हुनुहुन्थ्यो तपाईँ सबैको यो चाहिँ सबै
होइन। ए बाबा चिना लिएर बसिरहेको छु, के कुरो गरे? उत्तर कोरियामा चाहिँ तपाईँको चाहिँ आँखाको चाहिँ मोतीबिन्दु आँखाको चाहिँ उपचार अपरेसन चलाउँछु भनेर चाहिँ सिआइएको टिम लिएर जाने यही सन्दुक होइन। अनि त्यो प्रतिवेदन चाहिँ सिआइएलाई बुझाए बापत म्याग्सेसे पुरस्कार पाएको हो भनेर कति भनिदिनु तपाईँहरूलाई लाग्दैन? अनि यस्ता यस्तालाई चाहिँ सरकारमा सामेल हुनु भन्छ, ऊ चाहिँ सरकारमा सामेल भयो भने उपचार गर्न पाउँदैन भन्छ। यो त बाहिर देखेको पो चाहिँ तपाईँको चाहिँ यो जुन देखेको छ नि, सुन्नु सुन्नु, म चाहिँ पत्याउँदिनँ, हुनुपर्ने हो, गर्दैन त के गर्नु।
होइन, यसो भनौँ न, अब ओलीलाई कारवाही हुन्छ कि हुँदैन त्यो भन्नु। अहिलेको सरकार सुशीला सरकारमा त्यो दम छैन, जेनजीको शक्तिमा आएको सरकारमा त्यो दम छैन देखिन।
जेएनजीको शक्तिबाट आएकै होइन त्यो बिचरा। सुन्नुहोस्, भारतमा चाहिँ यो आरएसएस भन्छ नि, राष्ट्रिय के के सङ्गठन हो, त्यस्तै चाहिँ यहाँ चाहिँ हिन्दू स्वयंसेवक सङ्गठन भन्ने छ नेपालमा।
हो, स्वयंसेवक सङ्गठन
यिनीहरूले के गर्छन् भनेदेखि सानसाना लाला बाबा हुन्छन् नि, तिनीहरूलाई चाहिँ नि माइन्ड वास गरिरहन्छन्, ल है यस्तो माछा मासु खानु हुँदैन, सादगी बन्नुपर्छ, के के राम्रा राम्रा कुरा सिकाउँछन् स्कुल स्कुलमा। अनि प्रत्येक चाहिँ वर्ष तपाईँको चाहिँ दुई तिनचोटि चाहिँ नि यो भ्रमण त्यो भ्रमण भनेर उनीहरूकै खर्चमा लान्छन्, माइन्ड वास गर्छन्। अनि तिनीहरू अहिले चाहिँ तपाईँको +2 सकेमा होइन, तपाईँको चाहिँ मास्टर गर्दैछन् कोही कोही हो। त्यो पुस्तालाई चाहिँ जेनजीका आवरणमा सडकमा उतारेको हामीले बुझेको छैनौँ र।
को छन् त जेनजीको यो आवरणको पछाडि?
ए ट्यापेलाई चाहिँ समातेर अहिले राज्यले पैताला फुट्ने गरी चाहिँ तपाईँको हान्नु त छ नि, ओकालिहाल्छ नि ट्यापेले। यो ट्यापे त्यसैको प्रोडक्ट हो।
यो सरकारै बालेनको चाहिँ शक्तिमा बनेको सरकार होइन त, बालेनको इच्छामा बनेको सरकार होइन। सुशीला आमा चाहिँ बालेनले प्रस्ताव गरेको नाम होइन र भने
कल्याण सरको त्यो पूर्व प्रधान न्यायाधीश छ नि, कतिपल्ट भनिदिनु है एउटै कुरो।
होइन, त्यो प्रसङ्ग आइसक्यो। अहिले देखिन
ओछ्यानमा चाहिँ के गरेर गयो कि भनेर सोध्नु न। अनि यस्ता आफ्नो त भूति छैन केही फैसला लेख्नु ल। अहिले पनि सुशीला कोइराला पूर्व सर्वोच्च अदालतको चाहिँ प्रधान न्यायाधीश जहिले झुकिहाल्छु, किनभने त्यो अर्को सुशील कोइराला भन्ने छ नि, त्यो पनि कुख्यात छ नि तपाईँको देशद्रोही हो।
सुशीला कोइराला होइन हौ कार्की हो।
त्यागी भन्छन् हो, त्यागी बिहे नगरेको भन्छन्। नपुग्सको किन बिहे गर्नु, बिहे गरे पनि कोही आइमाई टिक्ने होइन नि त्यहाँ। धर्मनिरपेक्षता नलेख्न भनेर खुमबहादुरले भन्दाखेरि त्यो टिममा त म पनि गएको थिएँ नि त। होइन मलाई त चर्को दबाब छ, कसको दबाब छ सोधे नि त खुमबहादुरले।
होइन, खुमबहादुर खड्का जो चाहिँ भ्रष्टाचारमा परे
ए भए के केमा परे आफ्नो कर्मको कर्म उनीहरू नै जानु न। तर नेपालमा चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ है, 92% जनताले चाहिँ त्यो सुझाव दिएको छन् नि, मतलब पोको पनि खोलेनन् नि। त्यही समयमा हामी गएको थियौँ नि त बालुवाटार। हिन्दू राष्ट्रले हुन त हो लेखिनु पऱ्यो, मलाई चर्को चाहिँ दबाब छ, कसको दबाब छ त युरोपियन युनियनको अरे भनेपछि कसको आची खाँदो रहेछ त्यसले।
होइन, सुशील कोइरालाले तपाईँहरूकै सामुन्ने भने त्यसो तत्कालीन
तारानाथ राणाभाटको पृष्ठभूमि कङ्ग्रेसको महामन्त्री हो नि, उहाँ जिउँदै हुनुहुन्छ, फोन नम्बर चाहियो?
हुन् हो
लक्ष्मण घिमिरे पनि हुनुहुन्थ्यो, सोध्नु न। युरोपियन युनियनका चाहिँ प्रतिनिधिहरूले चाहिँ नि थालमा आएर अलिकति हगिँदै त्यही गु खाइरहेको छु मैले भनेर त्यो बोले हो कि होइन भनेर सोध्नु न।
होइन। अनि कृष्ण सिटौलालाई किन धर्मनिरपेक्षताका लागि गाली गर्नुभयो त फेरि तपाईँहरूले?
होइन प्रस्ताव त त्यसले हारेर पनि सदनमा त राखे हो नि त। प्रतिनिधि के अरे संविधान सभाको चुनाव भयो, चुनाव हारो, प्रस्ताव चाहिँ त सदनमा यसले पेस गरे हो कि।
होइन, उनी त मन्त्री थिए नि त।
अनि मन्त्री परिषदमा लगायो त, प्रस्ताव मन्त्री परिषदमा लगायो हो कि संविधान सभामा लग्यो सिलौटाले? यसलाई पनि त्यो भ्रष्टाचारलाई कारवाही गरेर त्यो तपाईँको चाहिँ त्यो सुशीला आमा भनाइदिलाई भन्नु त्यो सुडानको डार्फरमा भएको छ नि घोटालामा यो सिलौटालाई चाहिँ ल्याउँ भनौँ। के भन्थ्यो अरे थाहा छ? सिलौटो अझै पनि जिउँदो छ है,
राष्ट्रिय सभा सदस्य हुनुहुन्छ उहाँ त।
जिउँदो छ अहिले पनि, कृष्ण सिटौलो।
हो हो हो,
केही गर्नु पर्दैन, केही गर्नु पर्दैन यसलाई।
हजुर।
यसलाई त्यो खसी पारिन्छ नि, त्यो तपाईँको चाहिँ के भन्छ त्यसलाई, त्यो कृषिका चाहिँ हुन्छ नि त्यो प्राविधिकहरू, कस्तो सम्भव छैन।
होइन, त्यो त सम्भव छैन कि त्यतातिर नजाउँ। होइन, यसो हो अब अहिले,
कानुन संशोधन गरेर एउटा ब्लेड ल्याउने, अनि उसको अन्डकोषलाई छ नि अलिकति छ्यासा पार्ने सुरुमा कानुन चाहिँ बनाएरै गैर कानुनी काम चाहिँ गर्न पाइएन।
होइन यसो यसो यहाँ सुन्नु, होइन त्यो मिल्दैन, यहाँ सुन्नु सुन्नु,
अनि तैँले कसको गुखाएर चाहिँ नि त्यो गरिस् भनेर भन्दाखेरि भनिहाल्छ नि सिलौटाले।
होइन यहाँ सुन्नु न। अब देशको अहिलेको परिस्थितिमा नि अब यो दलका नेताहरूमाथि कारबाहीको चाहिँ कुरा आइरहेको छ क्या, पासपोर्ट रोक्का गर्ने कुरा आयो, शेरबहादुर देउवा दम्पतिको पनि त्यो कुरा आइरहेको छ।
होइन, पासपोर्ट रोका भने त राजाको पो रोका गरिदिन्छु उस्तै परे भनेर त यो खड्गेले पनि भन्थ्यो त, यिनीहरूले पनि भन्थे होइन, यिनीहरूकै रोका हुने भएछ। के भने त मैले?
होइन, उहाँहरूकै हुने भयो भनिसक्यो त सरकारका मान्छेहरूले, यो चाहिँ छानबिनको अध्ययनको क्रममा छ भनेर।
अनि त्यसो भने यसो गरौँ न त, छान गर्न दिन्छु भनेर चाहिँ भनिरहेको छ नि। होइन, राम्रो काम गऱ्यो भने त धन्यवाद भन्छु म सबैलाई। अनि जसले गाई काटेर खान पाउनुपर्छ भन्ने गृहमन्त्री छ, अनि यस्ता गृहमन्त्रीले चाहिँ बोलेको कुरो पत्याइदिनु पर्ने, हामीले कार्यान्वयन गरौँ न त। ल त, ल त,
ओली देउवाको पासपोर्ट रोक्का गरे चाहिँ तपाईँ खुसी
खुसी र दुःखीको कुरो होइन भने।
के त?
अनि गरे भइगयो नि त भने कि गर्छु भन्नेले भुक्ने कुकुरले टोक्दैन नि त। गर्दा हुँदैन, कसले रोकेको छ? तपाईँले रोकेको छ र? अहिले चाहिँ के छ भन्दाखेरि मन्त्री परिषदको निर्णय स्वीकृत भयो अरे, अर्थमन्त्री अमेरिका जाँदैछन्। रहस्य त यहाँ पो छ त, तर थाहै छैन। के बुझ्नु भएको छ?
होइन, अर्थमन्त्री त जानै पर्यो नि अब यो चाहिँ अहिलेको अर्थ।
कुरो त्यो होइन, कुरो अर्कै छ। यो त देखावटी मात्रै हुन्, बाहिर बाहिर, भित्री रहस्य केही बुझिया छ?
अनि कोठामा बसेर पटकथा कथा नबनाउनु न दिल्लीजी।
भुत्राको कथा पटकथा तपाईँलाई थाहै छैन भने किन बोल्नुहुन्छ तपाईँ? अहिले अमेरिकाको चाहिँ जुन अमेरिकन डलर छ नि, डलर के बुझ्नु भएको छ कि छैन?
डलर छ, डलर
37 ट्रिलियन उसलाई चाहिँ ऋणमा परिसकेको छ अमेरिका, तिर्ने उपाय कहीँ केही छैन, केही छैन। हतियार बेचौँ, कसलाई बेचौँ, हाम्राभन्दा उन्नत अरू अरूले बनाउन थालिसके। भनेपछि उसले अब के गर्न थालिरहेको छ भने त्यो डलरलाई जस्तो कतिपयले चाहिँ पैसालाई चाहिँ सुनमा कन्भर्ट गर्छन् नि, उसले चाहिँ तपाईँको यो क्रिप्टो करेन्सीमा चाहिँ रूपान्तरण गर्दैछ डलर। डलरको भ्यालु छैन अब। र नेपालमा भएको चाहिँ जति पनि चाहिँ तपाईँको चाहिँ वैदेशिक मुद्रा जुन छ नि, त्यो मध्ये 60% चाहिँ तपाईँको के छ भन्दाखेरि डलर छ है। त्यो 60% त्यो डलर भएकोलाई चाहिँ राज्यले अहिले चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट तपाईँको चाहिँ आन्तरिक ऋण लिने, ऋण लिएर कसको त तिर्दिहाल्ने, त्यो भयो भने चाहिँ त्यो डलर चाहिँ तपाईँको चाहिँ अहिले तत्काल चाहिँ भयो भने काम लाग्छ। त्यो निर्णय चाहिँ नगरै भनेर चाहिँ रामेश्वर खनाललाई चाहिँ तपाईँको चाहिँ अमेरिका लगिँदैछ। तपाईँहरू भित्री कुरै नि थाहा पाउनुहुन्न, सत्तामा प्यार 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 गरेर बोल्नुहुन्छ, कहाँबाट हुन्छ?
हो नि, यो सूचना कहाँबाट आयो? सत्य पनि हुनु पर्यो, पुष्टि हुनु पर्यो।
पहिले पनि अमेरिकाले दुईपल्ट यो काम गरेको छ कि सुन र डलरको चाहिँ जुन छ नि होइन, उसले यति अंश बराबर यति डलर भनेर भनिदियो, पैसै तिर्नु परेन उसले। डलर उसको विश्वभरि छ, ऊ उसको आफूमा डलर राख्दैन। सिस्टम मोबाइल ब्याङ्किङ भन्छ नि,
अब यसो त्यो विषय छँदैछ, त्यसको फेरि पनि अब हामी छलफल गरौँला। अहिले ओलीजी नै चर्चामा छन् क्या, अब बाहिर निस्केपछि त एकदमै अब उहाँको अहिले
चोरको जहिले चर्चा भइरहन्छ हौ। ए तेरो त फलानु चोरले फर्सी चोरेछ, त्यो लिम्बूको घरको फर्सी चोरेछ भन्छ, त्यो फर्सी सेलाउनु नपाउँदै के भन्छ, ए तेरो पल्ला गरेर त्यो बस्नेतको त काँक्रै चोरेछ भन्छन्।
होइन, त्यो सबै त्यो मजाक नगर्नु न।
के को मजा?
ओलीजी फेरि राजनीतिमा आउँछन् भन्नुहोस्, के छ, उहाँ आउने सम्भावना छ?
अब
झापामा तपाईँहरूकै क्षेत्रमा गएर चुनाव लड्छन् नि त, उनको त क्षेत्र त्यही।
लड्छन् त जनताको चेतनाको स्तर पनि देखेकै होला त तपाईँले। ट्यापे जस्तालाई महानगरपालिकाका चाहिँ मतदातालाई, जसलाई चाहिँ मुलुकभरिकै सबैभन्दा शिक्षित मतदाता भनिन्छ, ट्यापेका पछि लाग्छन् सबैभन्दा शिक्षित भनिएको वर्ग।
मतदाता।
तर ओलीजी चाहिँ जसरी उहाँले भन्नुभयो नि त, अहिले यो चाहिँ उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ है,
उहाँको काम भनेको भन्ने मात्रै हो कि।
विदेशी शक्तिले म ठुलो चाहिँ विदेशी शक्तिको षड्यन्त्रमा म परेको रहेछु भनेर उहाँले भनिराख्नु भएको छ। यो सबै विदेशी शक्तिको चाहिँ खेल हो भनेर ओली
अनि हो त, त्यो त मैले होइन भनेकै थिएँ। अनि विदेशीले यत्रो चाहिँ तपाईँको ताण्डव नृत्य गरिरहँदाखेरि केरा हेरेर बसेको थियो अरे खड्की, त्यो चाहिँ सोध्नु न, केरा हेरेर बसेको थियो भनेर सोध्नु न।
होइन, उनी पनि निरीह भयो नि त। अब
अनि निरीह हुन्छन् शासक, त्यत्रो चाहिँ दुई तिहाईको चाहिँ तपाईँको चाहिँ समर्थन प्राप्त निरीह हुन्छन्। निरीह भयो भन्न पाइन्छ? ल भन्नुहोस् त, पाइन्छ? खाली पोस्टमा गोल गर्न भनेर चाहिँ तपाईँ स्ट्राइकर म फुटबलको भन्नुहुन्छ, पोस्ट पनि खाली छ, गोल गर भन्दा गोल गर्न सक्नुहुन्न भने तपाईँ केराको फुटबल प्लेयर, केराको स्ट्राइकर, के कुरो गर्ने? लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि, गणतन्त्र भन्यो भने जेल बस्यो 14 वर्ष,
14 वर्ष त बसेको हो नि, उहाँको पृष्ठभूमि त्यही छ।
अब फेरि 14 वर्ष बाद जेल बस्छ। ल त राम्रोसँग छानबिन गरौँ त, गर्छु भन्नेहरूले।
होइन, एमाले जस्तो शक्तिशाली पार्टीका अध्यक्ष हुन्, फेरि यहाँ त ठुलो बवन्डर होला कि भन्ने भयो क्या।
होइन, एमाले जस्तो शक्तिशाली पार्टीको चाहिँ तपाईँको चाहिँ अध्यक्ष हो, मैले होइन भनेको छैन नि। सङ्गठन त नम्बर 1 पार्टी नै हो एमाले हो। तपाईँको चाहिँ कुशल चालकले सवारी चलाए पो गन्तव्यमा पुर्याउँछ। बसेदेखि ढिनिमिनी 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 कहाँबाट
ओलीलाई चाहिँ तपाईँ कुशल असक्षम भन्नुहुन्छ, उहाँ जतिको सक्षम कोही छैन, अर्को अध्यक्ष नै निस्किँदैन एमालेमा, देखेका छैनौँ र हामीले।
भनेदेखि कस्तो पुस्ता तयार गरेर छ त, भन्नु त, कस्तो पुस्ता तयार गरेर छ?
एमालेमा ओलीको विकल्प छ त आजको दिनमा?
यसरी न, जस्तो भारतकै कुरा गरौँ न, छिमेकमा जो छन् उनीहरूकै कुरा गरौँ, भारतीय जनता पार्टीको तर्फबाट होइन र मोदीले चुनाव जितेर प्राइम मिनिस्टर भए, अनि भाजपाको उनी अध्यक्ष हुन्,
हो, होइन?
अध्यक्ष हुनु पर्दो रहेछ। यिनीहरूलाई चाहिँ घाटसम्म पुगुन्जेल चाहिँ तपाईँको चाहिँ छोड्नुहुन्न उनी घाटसम्म।
भनेपछि ओली चाहिँ आर्यघाट नपुगिन्जेलसम्म अध्यक्ष छोड्ने पक्षमा छैनन् भन्ने बुझ्नु
अब त उनले छोड्नु कि नछोड्नु सरकारको विषय नै भएन। दिल्ली बजारबाट चाहिँ तपाईँको दिल्ली बजारको चाहिँ तपाईँको जेलबाट चाहिँ पार्टी चल्दैन होला क्या, पार्टी चल्दैन होला।
होइन? ओली चाहिँ दिल्ली बजार जाने भइसके
अब भिआइपीलाई ती लगेर राख्छ भन्छन्, अनि कहाँ जानु त?
भनेपछि पार्टी उनले चलाउन पाउँदैनन्।
नरसंहारको चाहिँ आरोपमा ल मैले आज भनिदिन्छु तपाईँलाई, मैले यो समारकलाई, यो त नरसंहारकारी हो नि त, मैले युएनमा चाहिँ तपाईँको चाहिँ के छ उजुरी दर्ता गरिसकेको छु।
ल भनिदिनु पर्यो।
ल
ओलीको विरुद्धमा युएन
होइन, ओलीका ठाउँमा तपाईँ नै हुनुहुन्थ्यो भने पनि नरसंहार मचाएको आरोपमा त अनि युएनमा लाग्छ नि त उजुरी। पहिले पनि मैले गर्दै गएको थिएँ।
दिल्लीराम खनालले ओलीको खेदो खन्न नछोड्ने भयो,
युएनको वेबसाइटमा हेर्नु होइन, डिल्लीराम खनालबाट चाहिँ नेपालको तर्फबाट डिल्लीराम खनालले यहाँ यसरी चाहिँ गरेका छन्, हामी छानबिन गर्दैछौँ भनेर राखिदिएको छ त।
राखिसकेछ।
हेर्नु न वेबसाइट
भनेपछि ओलीको बास कहाँ अब,
खोरमा
कुन खोरमा?
दिल्ली बजार।
हुन्छ दिल्लीजी, धन्यवाद।
ल धन्यवाद यहाँलाई पनि धेरै धेरै।